नेपालको राज संस्था ढलाउँदै गर्दाखेरिको समयमा र त्यसपछि बङ्गलादेशमा शेख हसिनाको सरकार ढलाउँदै गर्दाखेरिको समयमा बङ्गलादेशको नागरिकले देखाएको मानवता र नेपाली जनताले देखाएको मानवता थोरै मात्रै भए पनि बताउन चाहन्छु। नेपालमा 240 वर्षको राज संस्था ढलाउँदै गर्दाखेरिको समयमा पनि नेपाली जनताले कसै गरी राजालाई अल्टिमेट दिएन, 45 मिनटभित्रमा तपाईँ देशबाट बाहिर जानुपर्छ भनेर। बरु हामीले के गर्यौँ भने राजालाई हामीले नागार्जुन दरबारमा लगेर राखिदियौँ। र तैपनि बङ्गलादेशमा भने बङ्गलादेशलाई नै आजादी गर्ने जुन चाहिँ शेख हसिनाका बाउ शेख हसिनाका आफ्नो परिवारलाई सखाप गरे भने बाँकी रहेका शेख हसिना र उनको बहिनी थिइन्। आजको समयमा त्यो सरकार ढलाउँदै गर्दाखेरिको समयमा शेख हसिनालाई बङ्गलादेशबाट लखेट्नका लागि 45 मिनटको मात्रै समय दिएको थियो। दोस्रो कुरा रहेको छ, बङ्गलादेशका नागरिकहरूले शेख हसिनालाई देशबाट बाहिर लखट्दै गर्दाखेरिको समयमा शेख हसिनाको घरबाट विभिन्न खालका किम्ती सामानहरू लिगेर ती आन्दोलनकारीहरू नै भागेका छन् भने 240 वर्ष राज संस्था ढलाउँदै गर्दाखेरिको समयमा कुनै पनि नेपाली जनताले सम्पत्तिलाई कसै गरी कसैले छुन सकेन। जुन हिजोको समयमा राज संस्था ढलाउँदै गर्दाखेरिको समयमा पनि नेपाली जनताहरूले कसै गरी अरू धर्म विरुद्ध कोही पनि मान्छे लड्न सकेका थिएनन्, कोही मान्छेले पनि अरू धर्म मान्ने मान्छेहरूलाई विरोध गर्न सकेका थिएनन् भने बङ्गलादेशमा भएको जुन चाहिँ आन्दोलनकारीहरूले अहिले बङ्गलादेशमा रहेका हिन्दू बुद्धिस्ट धर्म मान्नेहरूलाई आगो लगाएर करोडौँ सम्पत्तिहरू नष्ट गरिरहेका छन्। जुन चाहिँ पाकिस्तानबाट स्वतन्त्र बनाउनका लागि शेख हसिनाका बाउ उनीहरूको मूर्ति जुन चाहिँ हिजोको समयमा बङ्गलादेशलाई स्वतन्त्र बनाउनका लागि लडेका ती आर्मीहरूको मूर्ति तोडेर फुटाइएको थियो। के साँच्चै नै त्यस्तो गर्न मिल्छ? यसमा थोरै मात्रै भए पनि नेपालको इतिहास जोड्न चाहन्छु। आजको समयमा पनि राजा ज्ञानेन्द्र स्वतन्त्र तरिकाबाट बाँच्न पाइरहेको छ। आजको समयसम्म पृथ्वीनारायण शाहको मूर्तिलाई हात लगाउन पनि कसैले पनि आँट गर्दैन। मलाई जहाँसम्म लाग्छ यसलाई भनिन्छ मानवता, यसलाई भनिन्छ महानता। यही नै हो नेपाली जनता र बङ्गलादेशी जनता। त्यस कारणले गर्दा नेपाली जनताको मन ठुलो भएको कारणले गर्दा नेपाली जनताको मन साँच्चै नै मन मात्रै ठुलो नभएर बहादुर भएको कारणले गर्दा आजको समयमा विश्व सामु चिन्ने गर्दछ। त्यस कारणले गर्दा आजको समयमा पनि नेपालीहरूमा मानवता छ भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट थाहा हुन्छ। तर तपाईँहरूको विचार चाहिँ के हो, प्लिज सम्पूर्णले कमेन्ट गर्न नभुल्नुहोला। यो मेरो नितान्त विचार हो, यो मेरो आफ्नो विचार हो।